आइतबार बेलुका 9 बजे कैलालीको मोहन्याल 7 कुइनेमा बाघले छाउगोठमा सुतिरहेकी स्थानीय 45 वर्षीय सरस्वती विकलाई आक्रमण गर्यो। बाघले घिसार्दै गर्दा सरस्वती निकै जोरले कराएको आवाज छिमेकी बहिनी नाता पर्ने नामसरी विकले थाहा पाइन्। बाघ देखेपछि नामसरी पनि जोरले कराउँदै गाउँले गुहार्न थालिन् र आगोको अगुल्टोले बाघलाई हिर्काउँदै ठूलो ठूलो आवाजले कराइन्। महिनावारी भएको 5 दिन घर बाहिर बस्नुपर्ने मूल्य मान्यताका कारण आइतबार उनीहरू दुवैजना छाउगोठमा सुतिरहेका थिए। बाघको आक्रमणबाट सरस्वती अहिले घाइते भएकी छन्।
ती यी कपडा सब लछाडिकन कपडासँग तले त्यो कता
तल्लो आए।
फटकाल्यो फटकाल्यो।
तपाईँलाई त्यहाँ माथिबाट तल गिरायो।
गिराएर त्यो कपडासम्म म त रुनाले चिल्ले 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 चिल्लेनखेरि अलिकता त्यो देउरानी यहाँसम्म आएर अन्त त्यो कपडाका खुन जति चुइकन त उनीहरू सारा त्यो
त्यो तले ओल्लानाले बटी आफू झ्याप्पा हान्यो,
मेरो बेहोसै भइगयो। पछि बेहोस भएपछि कता पऱ्यो थाहा।
झ्याप्पा हान्यो, बेहोसमा तल्यायो भने वैँसा भए वैँसा थाहा भयो क्या।
कुइने गाउँमा बाघको आक्रमण यो पहिलो घटना भने होइन। हप्ता दिन बिराएर गाउँमै देखिने गरेको बाघले शुक्रबार मात्रै सरस्वतीकै छिमेकमा नरेन्द्र रावलका दुईवटा बाख्रा मारेको थियो। यसरी बाघले सुतेकै अवस्थामा मान्छेलाई समेत झम्टेला भनेर स्थानीयले सोचेका थिएनन्। बाघको आक्रमणबाट घाइते भएकी सरस्वतीका परिवारहरूले छुईमुसीको लसपसका कारण आफ्नो देउता रिसाएको रूपमा घटनालाई लिएका छन्।
अब देवी देउतादेखिबाट टाढा हुनु पर्यो। अब यसरी बाघले जेठानीलाई हानेछ, अब भन्न लागे घरमा छुइछाउको ज्यादा भयो, देवी देउता बिग्रेर यस्तो लक्षण देखाएको भन्न लागे त। अनि त्यसले गर्दाखेरि
तपाईँलाई आज कति दिन भयो?
मलाई 2 दिन भयो, दिदीलाई पनि 2 दिन भयो, मलाई पनि 2 दिन भयो।
9 बजेबाट 9:30 बजेसम्म अझ गयो यता आयो हजुर, अझ यहाँबाट फर्किएर अझ झपट्न आँट्यो त्यसलाई। बाहिर सरेकी हाम्रो परम्परा त हजुर बाहिर सराउने, 5 दिनसम्म अलग गराउने। अब त्यो अघिपट्टिको मानिलिएको हेर्नुहोस्, देवता भनौँ, कुलाने भनौँ, अब यो धर्म भनौँ होइन। अब त्यहीबाट हेर्नुहोस् बाहिर सरेकी चाहिँ हेर्नुहोस्, हिजै सरेकी हिजो बस्न सक्छ, पछि अन्त पनि खान सक्छ, या घरको कुनै कोही कोही कमजोरी हो या देउता हो, हेर्नुहोस् थाहा छैन।
आइतबारको घटनाले मोहन्यालको कुइने गाउँमा निकै त्रास फैलिएको छ। सामान्य अवस्था भन्दा बाघ नरभक्षी भएको अवस्थामा घरपालुवा जनावर र मानिसलाई आक्रमण गर्ने भएकाले बढी जोखिम हुने गर्दछ।
निदाउन लागेको थिएँ, दिदीले भन्नुभयो कि नाइली नाइली मलाई बाघले खायो भन्नुभयो। त्यहाँदेखि म अनि कुल्ला हालेँ, गएँ त्यहाँ। त्यहाँ जाने बेला दिदी यता पल्टिनु भएको थियो, अनि बाघको आङमा यस्तो कपडा परेर यस्तो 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 गरिरहेको थियो। त्यो गरिसकेपछि मैले अझै बाघ यहीँ छ, गाउँको मान्छे आउनुहोस्, बाघ मार्न आउनुहोस्, मेरो दिदीलाई बाघले खायो भनेर मैले कुल्ला हालेँ। हालिसकेपछि अनि सब गाउँको मान्छे आउनुभयो। अनि त्यो फेरि रिटर्न भएर यता आएको थियो, मैले आगो बालेको थिएँ, आगोमा मैले यस्तो डिङ्नाहरूले हानेँ, फेरि फर्केर यता कता गएछ त्यो मलाई थाहा छैन।
के हो अब बाख्रा मारिरहेको छु यो। आज त महिलालाई पनि उहाँहरू धन्नै ज्यान बच्यो, नत्र मर्ने त छि त। यसरी पछाडिबाट हानेर पो भयो, अगाडिबाट हानिदियो त मर्ने छि। अब के गर्ने, कसलाई के भन्ने, सबै नेताहरू आएर पनि हेरेर गएका छन्। खै अब के हुन्छ विचार गरौँ।